अहिले भने बझाङबाट आउनुभएका भाइ मनाेज नेपाली र्याप पनि गाउँछ।
र्याप पनि हान्छु।
भाइ त खै एउटा र्याप दिनुहोस् त।
जीवनको परिभाषा बुझ्न गाह्रो छ, आज आखिर यता मलाई दुःख प्यारो छ। छोडी गए मलाई मेरा आफन्तहरूले, आजकल एक्लै छु म, धेरै धेरै दुःख आएको छ। बाउ आमाले मेरो लागि धेरै गर्नुभयो, अन्त्यमा बुढेसकालमा पानी नपाई मर्नुभयो। के गर्नु मेरो जीवन दुःख जस्तो भएको छ, जति सुख चाह्यो त्यति त्यति दुःख आएको छ। छोड्दिन अब म सङ्घर्ष गर्न, किनकि मेरो लक्ष्य धेरै नजिक आएको छ। सम्झिन्छु म सबै ती पुराना कुराहरू, आँखाबाट आँसु मेरो खस्न लागेको छ। न त माया गर्छ मलाई यहाँ आफ्नै मान्छेले, किनकि म बौला भनी चिनुराको छ। सहयोग गर्नुभयो मलाई मेरा गाउँघरका दाजुभाइले, त्यसैले आज मेरो ज्यान जोगिरहेको छ। जीवनमा हार मान्दिन, सङ्घर्ष गर्छु म, पाखुरामा बल छ धेरै, अझै पनि लड्छु। अब चिन्ता नमान केटो यात्रा सकिन लागेको छ, उता हेर फुच्चे लक्ष्य तेरो नजिक आएको छ। धन्यवाद।
आफै हो कि अरूको हो?
आफ्नै र्याप हो, आफ्नै र्याप हो, आफ्नै र्याप हो, र्याप पनि गर्छु म।
ए आफ्नै र्याप हो? अहिले यहाँ हेरेर बनाउनुहोस् त कतिको बनाउँदो रहेछ। ल अहिले भर्खरै
घरबाट म बझाङबाट गाउँ आउँदैछु, इन्द्रीमा आएपछि दोहोरी गाउँदैछु। रमाइलो छ यो जिन्दगी मलाई पनि थाहा छ, त्यसैले त जिन्दगीमा खुसीहरू आछ। दिदीसँग दोहोरीमा एकदमै टक्काटक्की, केटाहरू हेर्छु म यताउता ठक्काठक्की, तर त्यस्तो होइन, म गुन्डा पनि होइन, डाका पनि होइन। यति भनौँ है।
जोरदार ताली। अझै भन्नु त भाइ
दलितको बारेमा हान्छु नि त है। दलित भनी घृणा गर्दा कसको मन जल्दैन, सिप चल्छ श्रम चल्छ पानी भने चल्दैन। सबै मानिस बराबरी, ठुलो सानो कोही छैन, छुवाछुत हटाउनु त्यस्तो कुनै पाप होइन। दलित भनी घृणा गर्दा कसको मन जल्दैन, सिप चल्छ श्रम चल्छ पानी भने चल्दैन। सबै मानिस बराबरी, ठुलो सानो कोही छैन, छुवाछुत हटाउनु त्यस्तो कुनै पाप होइन। तिम्रो भनाइ गलत भए मेरो व्यवहार ठिक, तिम्रो यस्तो व्यवहारले म भइसके दिक्क। छुवाछुत गर्ने चलन होइन हजुर ठिक, दलित भनी नहेप मलाई इज्जत गर्न सिक। कसरी हटाउँ अरे चलेको चल्ती भन्छ, हाम्रो होइन अरे यो पुर्खाको गल्ती भन्छ। स्वार्थको पछि छ दुनियाँ जगत, सबै मानिस एउटै अनि सबको रातो रगत। जोगाइराखौँ सबैले पुरानो संस्कृति, चलेको चल्ती होइन सामाजिक विकृति। पिछडियौँ हामी हाम्रो पछि पर्यो कर्म, छुवाछुत हटाउनेको पक्कै हुन्छ धर्म। दलित भनी घृणा गर्दा कसको मन जल्दैन, सिप चल्छ श्रम चल्छ पानी भने चल्दैन। धन्यवाद।
नेताको बारेमा
सबै नेपाली दाजुभाइ लागौँ देश बनाउन हामी, हामीले बनाएको देश हुनुपर्छ दामी। देश दामी बनाउन पहिला हटाउनु छ धामी। नेताहरू भ्रष्टाचार गर्छ जानी नजानी, भन्छन् नेता एक घरमा एक धारा ल्याउने छु, बिग्रेको बाटो सडक म मर्मत गर्नेछु, आफ्नोलाई नलडी जनताको लागि लड्नेछु, गाउँघरमा विकासहरू धेरै धेरै गर्नेछु। तर यहाँ जनता सडकमा लडिरहेछ, जनता लुटी नेताहरू पेट भरिरहेछ। कसरी चम्काउने न्यायको चमत्कार, बाल हिंसा, महिला हिंसा अनि अर्को बलात्कार, यस्तो काम नगर भाइ गरिस् भने खबरदार। लामो कपाल पाल्ने गर्छन् ट्यापे ट्यापे केटाहरू, जनतालाई ठग्ने गर्छन् भ्रष्टाचारी नेताहरू। लोभ लालच गरे र ठुलो भुँडी भर्छन्, आज जनतालाई हेर भन्दा जिउँदा पनि मर्छन्।
आफै बनाएको कुन नेतासँग झगडा परेको थियो त्यस्तो?
आफै बनाएको नेतासँग झगडा होइन, वास्तवमा भन्नुपर्दा अब हाम्रो गाउँघरमा नेताहरू भाषण दिँदाखेरि चाहिँ खुब भाषण दिने क्या, म देश बनाउँछु, म गाउँ बनाउँछु, म यहाँ बनाउँछु, म त्यहाँ बनाउँछु भन्छन्। तर म यति पिछडिएको छु, खै को नेताले ल्यायो त मलाई यो इन्द्रेणीसम्म? मेरै यो वडाको 7 नम्बर वडाको अध्यक्षले पनि ल्याएन, मतलब 6 नम्बर वडाको अध्यक्षले पनि ल्याएन, मलाई ल्याउने अनिल छेत्री दाई होइन। म त्यसैले मलाई एउटा हल्का पिन्च पनि लाग्यो। अनि 6 नम्बर वडाका अध्यक्षले भनेका थिए कि भाइ तिम्रो लागि के गर्छु भनेर सहयोग पनि गर्छु भनेका थिए र वास्तै गरेनन् क्या। अब कसै नेताको चित्त दुखे, I'm so sorry, त्यस्तो अब नेतालाई मैले घृणा पनि गरेँ होइन, मतलब यो र्याप मात्रै बनाएको भन्न चाहन्छु।
पाटन अस्पतालमा उहाँले लानुहुन्छ, म त्यहाँ कति खर्च लाग्दो रहेछ 20,000सम्म हामी नै उपचार गरिदिउँला है।
हजुर।
सुनिल अब त चित्त बुझ्यो नि दाइले फुल्ली।
हजुर, एकदमै। मैले भाइलाई इन्द्रेणीमा पुर्याउने एउटा बाचा गरेको थिएँ, मेरो बाचा आज पुरा भएको छ। भाइको प्रतिभा पनि एकदमै राम्रो रहेछ, मैले त्यति बेला सुन्न पाएको थिएन। भाइको उपचार भएर एउटा अलिकति सुधार भएको देख्न पाऊँ, एउटा भाइको सानो इच्छा पुरा गरेको छ। सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल यो भाइलाई महानगरपालिकामा लानु होला, यही र्याप गाउन लगाउनु होला। बालेन्द्र शाहले महानगरपालिकाले जति लाग्छ सन्चो बनाइदिन्छ यस्तो गरिब दुखीहरूलाई होइन, केही सिप्नलाई हामी गरौँला है। अनि यो भाइ आउनुभयो एउटा नयाँ प्रतिभा।
यहाँहरू सबैजनामा नमस्ते, म चाहिँ अनिल छेत्री। सुरुमा भाइलाई चाहिँ मैले पनि चिनेको थिएन। म चाहिँ रिसेन्टली काठमाडौँमै बस्थेँ। अहिले पेसागत हिसाबमा चाहिँ फोटोग्राफर, मैले डकुमेन्ट्री भिडियोहरू बनाउँथेँ, अनि त्यसपछि गाउँमा गएर भ्लगहरू गर्थेँ। अनि त्यसपछि एउटा कार्यक्रममा सुनिलजी र म चाहिँ हामी सँगै गएको थियौँ सिउरो मेला भन्ने बझाङको एकदमै प्रख्यात मेला सिउरो मेलामा। उसलाई पालो नदिँदाखेरि चाहिँ ऊ रोएको थियो एकदमै, अनि नरो भनेर मैले एउटा भिडियो पनि क्याप्चर गरेको थिएँ। ऊ एकदमै सामाजिक सञ्जाल टिकटकतिर सबैतिर एकदमै भाइरल भएको थियो। अनि त्यो बेलादेखि नै मैले उसको भिडियो पछाडि होइन ब्याक स्टेज गएर भिडियोहरू खिचेँ अनि सोसियल मिडियातिर बझाङतिर एकदमै राम्रो पपुलर पनि भयो। उसको कलाहरू सबैले हेर्न पनि पाएँ। अनि त्यसको मेन प्रब्लम भनेको चाहिँ उसको उपचार, मतलब मानसिक त्यो गीत गाउन नपाउँदा त्यस्तो खालको हुँदो रहेछ। अनि उसको बाबा मम्मीले मसँग सुनिल लगायत होइन सबैसँग जसरी हुन्छ उसलाई इन्द्रेणी पुग्नु छ भन्ने उहाँ दिनदिनै मेरो घरमा आउनुहुन्थ्यो क्या। अब लास्टमा गाडी भाडा नभएर उनकी आमाले चाहिँ 6 महिनादेखि सबै गरेर यताउति गरेर पैसा जम्मा गरेर होइन गाडी भाडा 4500 रुपियाँ लिएर म यहाँसम्म उसलाई पुर्याउन सफल भएको हो। मलाई एकदमै आज लाइक मैले पनि एउटा वचन बोलेको थिएँ मनाेजको आमा र बाबालाई, आज फाइनली तपाईँले गर्दाखेरि पुरा भएको छ। म तपाईँप्रति एकदमै आभारी भएको छु र इन्द्रेणी सम्पूर्ण टिमप्रति एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.